नाथुला जुन प्रकारले देखि चिनिरहेको हुन्छ कि यहाँबाट चाहिँ एउटा ट्रेड, इन्डिया चाइनाको ट्रेड भइरहेछ। सम्बन्ध जे पनि बिग्रियो भने पनि एउटा ट्रेडले चाहिँ सम्बन्ध बनिन्छ भनेर जानिरहेको छ। र अहिले हाम्रो साथमा हुनुहुन्छ एकदम यङ अन्टरप्रेनर, जसले चाहिँ यहाँ ट्रेड गरिरहेको छन्। भन्दाखेरि के कस्तो एक्सपिरियन्स छ तपाईँको नाथुला ट्रेडमा? किनकि धेरै यो संवेदनशील जग्गा हो, होइन, धेरै विवादमा पनि आइरहेको हुन्छन् बारम्बार भन्दाखेरि चाहिँ।
मलाई त यो मेरो फर्स्ट टाइम हो। म त भेरी एक्साइटेड, म भेरी थ्याङ्कफुल छु हाम्रो Honourable Prime Minister, first of all, Shri Narendra Modiji, plus हाम्रो अनरेबल चिफ मिनिस्टर श्री प्रेम सिंह गोले सरलाई। उहाँको राम्रो सम्बन्ध भएकोले कारण आज यो प्लेटफर्म हामी यङ अन्टरप्रेनर्सले पनि पाएको छ। मेरो त फर्स्ट टाइम हो। म चाहिँ एक्चुअलमा एज पर my qualification मैले बी फार्म गरेको प्लस एमबिए गरेको। त्यसको बादमा I was working as an HR in a pharmaceutical company, reputed pharmaceutical company, but अब मलाई चाहिँ लाग्यो, अब हाम्रो यहाँ सरकारले, हाम्रो श्री प्रेमसिंह तामाङ सरले कति हामीहरूलाई, यङ पिपलहरूलाई इन्करेज गर्नुहुन्छ वान फ्यामिली वान अन्टरप्रेनर जस्तो स्किमहरू लाएर, होइन। त्यो सोचेर चाहिँ मैले अब यो प्लेटफर्म, यस्तो राम्रो प्लेटफर्म दिनुभएको छ, यस्तो बेनिफिसियल, अब हामी सबै हाम्रो इकोनोमीको लागि, स्टेटको इकोनोमीको लागि यस्तो बेनिफिसियल प्लेटफर्म दिँदाखेरि चाहिँ हामीले त्यो मौकालाई किन गवाउनु भनेर चाहिँ मैले यो पालि चाहिँ स्टार्ट गरेको।
मतलब कि एज एन इन्टरप्रेनर के कस्तो खाले तपाईँले सोचिराख्नु भएको छ इन्टरप्रेनरको रूपमा? किनकि लिमिटेड मतलब चिज मात्रै छ ट्रेड गर्नुको लागि भन्दाखेरि चाहिँ।
भनिन्छ नि, "Where there is a will, there is a way" भनेर। लिमिटेड त छ, तर अब कतिवटा चिज, अब जस्तै चामल भयो, डाल्डा भयो, यहाँबाट हामीले उता पठाउनु सक्ने चिजहरू, त्यसले गर्दाखेरि इकोनोमी बुस्ट हुन्छ। अब मैले मेरो आफ्नो लागि मात्रै सोचेर भएन, मैले अब म सँगसँगै अब तल तल अब को छ, को कोलाई हेल्प गर्नु सक्छ, उहाँहरूलाई पनि सँगै लाएर मिलेर उहाँसँग काम गर्ने चाहिँ विचार छ योपालि।
विचार छ। मतलब कति मात्रामा तपाईँले, किनकि तपाईँले सोच्नु भएको छ ट्रेडिङ गर्नु लागि, कति मात्रामा तपाईँको एक्सपोर्टको चाहिँ?
वेल, अहिले त फिलहाल त मेरो फर्स्ट टाइम हो, जस्तो मैले भनिहालेँ, होइन। मेरो आमा चाहिँ पहिलादेखि नै गर्नुहुन्थ्यो। उहाँको पहिला रेस्टुरेन्ट थियो चाइनाभित्र। त्यो फर्स्टली त चाइनाभित्रै रेस्टुरेन्ट थियो, इन्डियन रेस्टुरेन्ट थियो।
चाइनाभित्र? Indian restaurant.
Like त्यता डिमान्ड पनि पुरा थियो, इन्डियन रेस्टुरेन्ट थिएन, त्यो भएकोले गर्दा उहाँले त्यता खोल्नु भएको थियो। अन्त त्यो हुँदाखेरि चाहिँ फर्स्टली त अहिले हाम्रो मोटिभ के छ, 6 साल भइसक्यो, अब त्यो दोकान बन्दै छ।
दोकान बन्दै।
अब पहिला अब त्यो प्लेटफर्म नभएकोले गर्दाखेरि हाम्रोमा रोजगारहरू पनि त्यस्तो हुँदैन, पैसा पनि बेसी हुँदैन, इन्भेस्टमेन्ट त चाहियो। त्यसले गर्दा फर्स्टमा चाहिँ अब हामी त्यही रेस्टुरेन्टमा भएको सामानहरू बेचेर, बिक्री गरेर, त्यहाँदेखि पहिलाको जो अब हाम्रो बिजनेस पार्टनर्सहरू छ, उहाँसँग लिङ्क गरेर, त्यहाँदेखि अब अहिले त पहिलाको भन्दा अहिले त धेरै चिजहरू डिफ्रेन्स हुन्छ, होइन। त्यसले गर्दाखेरि त्यता गएर बुझेर डिमान्ड के छ उहाँ, त्यहाँ डिमान्ड के छ, त्यही अनुसारले हामी सप्लाई गरेर बुझेर कम्युनिकेट।
ल्याङ्ग्वेज चाहिँ कस्तो लाग्छ तपाईँको? ल्याङ्ग्वेज ब्यारियर किनकि
ल्याङ्ग्वेज चाहिँ त्यता अलिअलि टिबेटन त चल्छ, होइन।
चल्छ, ए।
इङ्ग्लिस पनि अलिअलि त चलिहाल्छ, अब त्यो कम्युनिकेट गर्नु सक्ने खालको।
टिबेटन र इङ्ग्लिस चल्छ।
प्लस क्यालकुलेटर ल्याङ्ग्वेज चल्छ त्यता चाहिँ। अब क्यालकुलेटरमा उनीहरूले लेखेर देखाउनुहुन्छ कति हो, के हो भनेर। त्यो ल्याङ्ग्वेज पनि पुरा चल्छ उहाँ त्यता चाहिँ।
अनि तपाईँ कतिसम्म चाहिँ यससँग चाहिँ मतलब कि हुबहु हुनुहुन्छ क्यालकुलेटर ल्याङ्ग्वेजसँग चाहिँ तपाईँ?
क्यालकुलेटर त त्यही नर्मल फेमिलियर के, त्यो क्यालकुलेटरमा त अब उनीहरूले कति दाम त्यही लेखिदिनुहुन्छ, त्यही नै हो।
Familiar छ? दाम, मतलब क्यालकुलेटर ल्याङ्ग्वेज हो।
हजुर।
मतलब कि भोकेबुलरी चाहिँ छैन।
त्यस्तो पर्दैन, पर्दैन, पर्दैन।
त्यहाँ त्यस्तो चाहिँ हुँदैन भनेर। र के सोच्नु भएको छ, होइन, भोलिको दिनमा हामी भयो भने अलिक अझै हाम्रो सम्बन्ध राम्रो हो भने सायद हामीले चाइनिज ल्याङ्ग्वेज सिक्नु भयो भने राम्रो हुने थियो होला, होइन, त्यसले ट्रेड अझै राम्रो हुन सक्थ्यो। त्यो।
अब कुनै पनि नयाँ चिज सिक्नु त धेरै नै राम्रो हुन्छ, होइन। अब चाइनिज जस्तो भाषा, होइन, सबै वर्ल्ड वाइड जानिएको भाषा हो, त्यो हामीले सिक्नु सक्यो भने त झन् राम्रो। त्यो सिक्ने कोसिस हामीले प्रयास गर्नुपर्छ।
मतलब कि चाइनिज भाषाको चाहिँ निकै डिमान्ड हुँदैछ आउने वाला समयमा इन्डिया चाइनाको ट्रेडिङमा चाहिँ। अनि तपाईँले चाहिँ के सोच्नु भएको छ, तपाईँ पनि यसमा पहलमा लाग्यो पर्ने हुन्छ चाइनिज ल्याङ्ग्वेज सिक्नुमा?
सिक्नु पढ्नुपर्छ, किनभने के छ, अब आजकल त अब हामी कोर्सहरू गरिबस्नु पर्दैन, युट्युबहरू छँदैछ, युट्युबहरूदेखि सिकिहाल्नु सक्छ।
युट्युबबाट सिकिहाल्न सकिन्छ। र के कस्तो खाले तपाईँले आफ्नो मतलब कि एउटा फ्युचर सोचिराख्नु भएको छ, आफ्नो गोल चाहिँ के सोच्नु भएको छ आफ्टर, होइन, डुइङ ट्रेडिङ इन्डिया चाइना?
अहिले फिलहाल त फर्स्ट अब एज एन एन्टरप्रेनर फर्स्ट यो जुन चाहिँ यो चाइना ट्रेड छ, त्यो फर्स्ट फोकस मेरो त्यसमै छ। अब सिलगढीमा हाम्रो बिजनेस पार्टनर्सहरू छ, उहाँहरूसँग लिङ्कमा राखेर सिलगढी प्लस यहाँ हाम्रो चाइनिज जो पनि हुनुहुन्छ, चाइनिज बिजनेस पार्टनर्सहरू, उहाँसँग लिङ्क गरेर त्यही अनुसारले डिमान्ड सप्लाई अब त्यही गरेर नै बादमा अब रिटेलर्सहरू, हाम्रो यहाँ सिक्किममा भएको रिटेलर्सहरूलाई पनि हामी डिस्ट्रिब्युट गरेर मजाले काम गर्ने।
काम गर्छ। ल, जस्तो त अघि तपाईँले भन्नुभयो कि होइन, सबैजनाहरू चाहिँ अब होइन, अब इन्टरप्रेनरमा लागि राम्रो हुन्छ, यसै पनि गभर्मेन्ट जब मात्रै लागि परेको छ। सो यङ थिङ्करहरूलाई के भन्नुहुन्छ? So who are thinking to do some होइन, इन्टरप्रेनरसिपमा गरौँ भनेर, तर they don't have enough confidence हुन्छ नि, so what you want to
C, हाम्रो सिक्किममा चाहिँ के छ भन्दाखेरि, इन्क्लुडिङ मी, हामीलाई चाहिँ सानोदेखि के गरेको छ भन्दाखेरि सोसाइटीमा गभर्मेन्ट जबलाई पुरा ग्लोरिफाई गरेको छ। 9,000कै जब किन नहोस्, 7,000कै जब किन नहोस्, पुरा ग्लोरिफाई गरेको छ। गभर्मेन्ट जब भन्यो भने ए भन्छ, तर त्यो अब भनेर मात्रै हुँदैन। अब सरकारले त जति म्याक्सिमम् क्यापासिटीमा उहाँहरूले जति हुन्छ दिनुभएको छ, होइन, दिनुभएको छ, त्यसमा हामीहरू पनि ग्रेटफुल छ। तर अब अहिलेको यङ जेनेरेसनले चाहिँ त्यो अब त्योपट्टि मात्रै नलागेर अन्टरप्रिनरसिपपट्टि आयो भने, जस्तै अब हाम्रो यहाँ सिड सेल छ सिक्किमको, होइन, सिड सेल जस्तै एउटा अर्गनाइजेसन भयो, कमर्स एन्ड इन्डस्ट्रीसँग मिलेर उहाँहरूले काम गर्नुहुन्छ, होइन, वान फ्यामिली वान अन्टरप्रेनरमा उहाँहरूले धेरैवटा कामहरू गर्नुहुँदैछ। त्यो चिजहरूमा अलिकति अब आफूलाई पनि नोकरी गर्ने नभएर नोकरी दिने चाहिँ हुनु भनेर म उहाँहरूलाई भन्न चाहन्छु।
ल, हुन्छ है, धेरै धेरै धन्यवाद र हाम्रोबाट धेरै धेरै शुभकामना छ, होइन, तपाईँको बिजनेस तपाईँ राम्रो गर्नुहोस्, अगाडि बढ्नुहोस् भनेर। ल।
यार, ग्रेजुएशन ऑलमोस्ट कंप्लीट हो गया है। अब यूपीएससी की प्रिपरेशन स्टार्ट करनी है, लेकिन कोचिंग किसकी ज्वाइन करूँ, समझ ही नहीं आ रहा।
अगर सीरियस हो यूपीएससी को लेकर, तो एक बार the Dronas IAS जरूर देखना।
अच्छा, वहाँ ऐसा क्या अलग है?
वहाँ सुशांत भट्टाचार्जी सर पढ़ाते हैं, जो खुद UPSC civil services exam और UPSC economic services exams qualify कर चुके हैं।
सिर्फ क्लासेस ही होती हैं?
नहीं, regular mock tests, answer writing practice, daily current affairs और पर्सनल मेंटरशिप भी मिलती है। बट बेस्ट चीज़ ये है कि फीस काफ़ी अफोर्डेबल है, मतलब सीरियस एस्पायरेंट्स के लिए एंट्री ईजी हो जाती है।
लगता है राइट गाइडेंस ही प्रिपरेशन का सबसे बड़ा डिफरेंस होता है।
बिल्कुल, इसीलिए मैं the Dronas IAS recommend करती हूँ।